जय मसीह प्रियहरू, सबैलाई बारक मोर। पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। विशेष गरेर अहिले हामी यो लकडाउनको कारण हाम्रा घर घरमा भइरहेको सङ्गति, प्रार्थना, आराधनामा हामी सबै परिवारका सदस्यहरू सँगसँगै बसेर परमेश्वरको वचनअनुसार प्रार्थना, आराधना, परमेश्वरको वचनको अध्ययन र सिक्ने सिकाउने काममा लागिरहौँ भनेर यहाँहरूलाई भन्न चाहन्छु। तपाईँहरूले कुनै यस्ता कुराहरू चाहिँ कहिले पनि हुँदैन नभन्नुहोस्, अहिले म सक्दिनँ भ्याउँदिनँ नभन्नुहोस्, तर गर्छु, गर्छु, सक्छु, सिक्छु, सिकाउँछु भनेर चाहिँ तपाईँले भन्नुहोस्। तपाईँलाई थाहा छ जकरिया र एलिसिबा का सन्तान थिएनन्। बाइबलमा हामीले हेर्दाखेरि उनीहरूले सन्तानको लागि परमेश्वरसँग निरन्तर लामो समयसम्म प्रार्थना गरेका थिए। एक दिन परमेश्वरले प्रार्थनाको उत्तर स्वरूप लिएर स्वर्गदूतलाई पठाउनु भयो। जकरियाले स्वर्गदूतको कुरा पत्याएनन् र उनी लाटा भए भनेर हामीले बाइबलमा पढ्न पाउँछौँ। तर त्यही स्वर्गदूतले मरियमका परमेश्वरको वचन लिएर आए अनि मरियमले स्वर्गदूतले ल्याएको वचनलाई पत्याइन् र उनले संसारका मुक्तिदातालाई जन्माइन् भनेर पनि हामीले पढ्न पाउँछौँ। परमेश्वरको वचनमा विश्वास गर्नेहरू चाहिँ महान भएको र शङ्का गरेर बस्नेहरू चाहिँ लाटा भएको कुरा हामीले देख्छौँ। त्यसकारणले गर्दा हामी परमेश्वरको वचनमा विश्वास गर्नेहरू चाहिँ शङ्का गरेर चुप्प लागेर बस्दैनन्, हामी पनि बस्नु हुँदैन। परमेश्वरको वचनमा शङ्का गर्नेहरू लाटा हुन्छन् भनेर हामीले बुझ्नुपर्छ। अनि हामीले यो समयमा आफूले आफैलाई जाँचौँ, हाम्रो हृदयमा शङ्का छ कि विश्वास छ कि त्यसलाई पत्ता लगाउँ। यदि विश्वास छ भने आफ्नो जीवनमा येशूको क्रुसलाई अगाडि र संसारलाई पछाडि पार्दै हाम्रो परिवारलाई सबैलाई सँगसँगै राखेर निराश नभई परमेश्वरको सेवा सङ्गति गर्दै यसो अगाडि बढौँ। यसो गर्दा ठिक समयमा हाम्रो भेट हुनेछ र हामीले अगाडिका दिनमा शर्माउनु पर्ने पनि छैन। सबै पवित्र जनहरूलाई चाहिँ म यो उत्साह दिन चाहन्छु। हाम्रो पारिवारिक सङ्गति अहिले कस्तो भइराखेको छ तपाईँ जान्नुहुन्छ। यस्तो बेलामा चाहिँ तपाईँ विशेष गरेर बेला बेलामा तपाईँले हामीलाई पनि जानकारी गराउनुहोस्, तपाईँलाई पनि हामीले जानकारी गराइरहेका छौँ, जानकारी गरागर गरौँ भनेर म भन्न चाहन्छु। र तपाईँले यूहन्नाको किताब 14 अध्यायको 19 पद पनि पढ्नुहोस्। येशूले त्यहाँ भन्नुभयो, अब केही समयपछि संसारले मलाई कहिले देख्ने छैन, तर तिमीहरूले मलाई देखेका छौ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहन्छौ। हामीहरू जीवित परमेश्वरका सन्तानहरू हौँ प्रियहरू, जीवित रहन्छौँ। जीवित अवस्थामा नै परमेश्वरको सेवा सङ्गतिमा हामी लागिरहौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। तपाईँ सङ्गतिमा बढ्दै जाँदा तपाईँको अगाडि जति ढुङ्गा काँडा डाँडा भेट्नुहुन्छ हटाएर अघि बढ्दै परमेश्वरको सेवा सङ्गति गर्दै आराधना सेवा गर्नुहोस् प्रियहरू। यो समयमा तपाईँ सधैँ विश्वासमा बढिरहनुहोस्। तपाईँको जीवनमा परमेश्वरले धेरै कामहरू गर्न चाहनुहुन्छ। तपाईँ विश्वासमा बढ्न चाहनुहुन्छ भने निरन्तर पारिवारिक सेवा सङ्गतिमा लागिरहनुहोस् र अरू परिवारका सम्पूर्ण सदस्यहरूलाई पनि उत्साह दिनुहोस्। उत्साह दिने र परमेश्वरको वचन सुन्ने सुनाउने कुरामा तपाईँ अल्छी नहुनुहोस्। परमेश्वरसँग सङ्गति गर्दा तपाईँले विशेष गरेर जानेका कुराहरू एकअर्कामा बाँड्नुहोस्। सङ्गति गरेको बेलामा तपाईँको मोबाइलहरू स्विच अफ गर्नुहोस्। अनि स्विच अफ नगरी सङ्गति गर्दा तपाईँको मोबाइलमा घन्टी बज्यो भने चाहिँ परमेश्वरको ठुलो अपमान गरे जस्तो, अनादर गरे जस्तो हुन्छ। त्यसैले हाम्रो जीवनबाट परमेश्वरको कहिले पनि हामी अपमान हुने कुरालाई चाहिँ बढुवा नदिउँ अनि मानमा सम्मानमा परमेश्वरको सेवा गरौँ र परिवर्तन गर्दै घरका सबै सदस्यहरू सँगै बसेर पारिवारिक सङ्गतिलाई गतिलो बनाउँदै जानुहोस् अनि सङ्गतिलाई गति दिन अगाडि बढ्नुहोस् तपाईँ आफै भनेर म तपाईँलाई अनुरोध गर्छु। यस वचनमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको।